दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ संसदको अवरोध हटाउनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको सत्ता पक्षको जवाफ कुरिरहेको छ। भिजिट भिसा सत्तामा गृहमन्त्री रमेश लेखक समेत जोडिएको राजीनामा दिनुपर्ने अडानबाट लचिलो बनेको माओवादीले मंगलबार उच्च शक्तिमा छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव पठाएको थियो। तर अहिलेसम्म कुनै जवाफ नआएकाले आजको बैठक समेत अवरोध हुन सक्ने माओवादीका प्रमुख सचेतका हितराज पाण्डेले बताए। हाम्रो बुँदागत रूपमा यस्तो प्रस्ताव केही राखेको छैन। मुख्य कुरा भिजिट भिसासम्म प्रकरणमा अहिलेसम्म भएका गतिविधिबारे छानबिन गर्ने उच्च शक्ति छानबिन समिति गठन गर्नुपर्ने अडानमा कार्यमै छौँ। तर सत्तापक्षले अहिलेसम्म जवाफ पाएको छैन। अध्यक्ष प्रचण्ड मुस्ताङबाट फर्किएपछि कसरी अगाडि बढ्ने भन्ने बारे आजै विपक्षी दलहरूसँग छलफल हुन्छ, रातो पार्टीसँग पाण्डेले भने। प्रमुख प्रतिपक्षी दल माओवादी सहित विपक्षी दलहरूले 2064 सालदेखि भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै ज्येष्ठ 13 गतेदेखि लगातार संसद अवरोध गर्दै आएका छन्। संसदमा चौथो ठूलो दल रासपाले छुट्टै 5 बुँदे प्रस्ताव राखेको समक्ष पेश गरेको छ। यद्यपि रासपाले प्रस्ताव गरेको बुँदामा कुनै छलफल नहुने एमालेको सचिवालयले योगसँग भ्रष्टाचारलाई बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ। चौतर्फी घेरामा परेका शक्तिहीन बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पनि तानिएका छन्। बालेन एकातिर उपमेयर वडाध्यक्षहरू कालेपारीका संसदहरूको घेराबन्दीमा परेका छन्। अर्कोतिर विदेश भ्रमणमा जाँदा भ्रष्टाचार भयो भन्दै अख्तियार छानबिनमा समेत परेका छन्। गत वर्ष ज्येष्ठमा बालेन विश्व प्रसिद्ध काङ्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकार सहित फ्रान्स गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी थिए। सुनिल लम्साल र कुमार भेजनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन सल्लाहकार सुनिल लम्सालका साथमा अर्को पल्टक ब्राजिल भ्रमण गएका थिए। यस भ्रमणको खर्च पनि अनियमित रूपमा गरिएको महालेखकको उल्लेख गरेको छ। अख्तियारले उनका सल्लाहकारसँग बयान लिइसकेको बताएको छ। बालेनसँग पनि सोधपुछ गरिसकेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अख्तियारले निर्णय गर्नेछ। महालेखा परीक्षाको पछिल्लो प्रतिवेदन काठमाडौँ महानगर प्रमुख सहित विभिन्न पदाधिकारी तथा कर्मचारीले विदेश भ्रमण गर्दा 52 लाख 54 रुपियाँ भन्दा अनियमित रूपमा खर्च गरेको औल्याएको छ। त्यसमध्ये 32,79,000 रुपियाँ बराबरको अनियमित खर्च बालेन र उनका सल्लाहकारका नाममा भएको भेटिएको छ। काङ्स सरकार मेयरको निम्तोमा उक्त फेस्टिभल हेर्न जाँदा शाहले जम्मा 22,53,402 रुपियाँ 75 पैसा खर्च गरेको महालेखकको परीक्षाको कार्यकालको प्रतिवेदन 2082मा उल्लेख छ। उक्त भ्रमणका क्रममा भएको खर्च बालेन र उनको सचिवालयले फरक फरक भौचरबाट काठमाडौँ महानगरबाट भुक्तानी लिएको भेटिएको छ। प्रिय प्रमुख प्रशासकीय अधिकृत विरुद्ध पनि मुद्दा। काठमाडौँ महानगरपालिकाका अडिला प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार परियार सहित 7 जना विरुद्ध मुद्दा दायरा गरेको छ। परियार काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहँदा मेयर बालेनसँग ट्युन मिलेको थियो। परियार 2080 माघ 7 गतेदेखि 2081 भदौ 27 गतेसम्म काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहेका थिए। अख्तियारले परियार विरुद्ध दायरा गरेको भ्रष्टाचार मुद्दामा आरोपपत्रमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको भ्रष्टाचार गरेको दावी गरेको छ, जुन उनी काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमै रहँदाको हो।